माहाभारत कथा अन्तर्गत रहेर हामीले शल्य पर्वका विविध कथाहरू श्रवण गरिराखेका छौँ कि कस प्रकार युद्ध चलिराखेको छ। अब शल्यको सेनापतित्वमा शल्य सेनापति भएका छन् र शल्यको सेनापतित्वमा युद्ध सुरु भएको छ। मद्रराज शल्यले सेनाको नेतृत्व गरेर यस प्रकार अगाडि बढ्दैछन् अनि भीमसेन एवं शल्यको भयंकर गदा युद्ध चल्छ। युधिष्ठिरका साथ शल्यका युद्ध, दुर्योधनद्वारा चेकितान एवं युधिष्ठिरद्वारा चन्द्रसेन एवं द्रुमसेनको वधका प्रसंगहरू र पुनः युधिष्ठिर एवं माद्रीपुत्रका साथ शल्यको युद्ध भएका विविध कथा प्रसंगहरू हामीले श्रवण गर्यौं पूर्व सत्रमा। आज मद्रराज शल्यले अद्भुत पराक्रम प्रकट गरेको चाहिँ यस प्रकार कथा श्रवण गर्यौं, जहाँ मद्रराज शल्यले यस्तो पराक्रम प्रकट गर्छन् तथापि मद्रराज शल्यको पराक्रम देखेर एकपटक त युधिष्ठिरको हृदयमा कि यस्ता बलशाली मद्रराज शल्यको वध कसरी गर्ने भन्ने शङ्का उत्पन्न हुन्छ। पुनः भगवान कृष्णका वचनलाई भलिभाँति स्मरण गर्दै भगवानको वचन मिथ्या हुँदैन यस्तो प्रकारले चाहिँ विचार गरेर तत्पश्चात धर्मराजलाई अगाडि रहनु भएको छ। धर्मराज युधिष्ठिर, भीमसेन आदि पछाडि बसेका छन्। संग्राममा त्यो शल्यलाई अगाडि बढ्न नदिएर रोकेर बसेका छन्। यहाँसम्मका कथाहरू हामीले पूर्व सत्रमा श्रवण गर्यौं। आज महाराज युधिष्ठिरलाई अगाडि लगाएर भीमसेन सहितका सेनाहरू यस प्रकार बडो वेगले चाहिँ मद्रराज शल्यमाथि आक्रमण गर्दैछन् भने अर्कोतर्फ द्रोणपुत्र अश्वत्थामा तथा द्रोणपुत्र अश्वत्थामाका पछाडि हिँड्ने त्रिगर्त देशीय सुरवीर महारथीहरू अर्जुनका साथ चाहिँ बडो भयंकर युद्ध गर्दैछन्। अर्जुन एक रथबाट भनेको एक्लै समस्त त्रिगर्त देशीय सुरवीर महारथीहरूका साथमा चाहिँ यस प्रकार भयंकर युद्ध गर्दैछन् अश्वत्थामाको नेतृत्व। तब अर्जुनलाई चाहिँ यी अश्वत्थामा सहित त्रिगर्त देशीय अनेक सुरवीर महारथीहरूले अर्जुनलाई चाहिँ फलामका बनेका अनेक बाणहरूद्वारा विदीर्ण गर्न लाग्छन्, आघात गर्न लाग्छन् र त्यो स्थितिमा अर्जुनले समरभूमिमा 3 बाणद्वारा अश्वत्थामालाई र दुई दुई बाणद्वारा अन्य महाधनुर्धर वीरहरूलाई चाहिँ यस प्रकार आघात गर्छन्। तब अर्जुनले पुनः ती सबैलाई आफ्ना बाणको वर्षा गरेर ढाक्न लाग्छन्। अर्जुनका अनेक बाणको मार खाएर चाहिँ ती अनेक बाणहरूबाट कण्टक युक्त भएर सारा कौरव सेनाहरू तितर बितर भएर भाग्न लाग्छन्। समराङ्गणमा द्रोणपुत्रलाई अगाडि लगाएर कौरव महारथीहरू अर्जुनलाई चाहिँ रथ समूहले घेरेर भयंकर रूपमा अर्जुनसँग युद्ध गर्न लागेका छन्। अर्जुनका रथका पाङ्ग्राहरू, कुबरे, ईशादण्ड, लगाम यी सबै चाहिँ जुवा अनुकर्ष सबै त्यतिखेर पुरै बाणमय भएका छन्। किनभने यसरी बाण प्रहार गरेका छन्, गएर कहाँ कहाँ त्यो रथका विभिन्न भाग भागमा चाहिँ बाणले घोच्छन् र बाणमय हुन्छ। तदन्तर अर्जुनले पनि अनेक बाणहरूद्वारा त्यो सेनालाई चाहिँ पुरै ढाक्न भनेर लागे। जसरी मेघको पानीको वर्षाले पर्वत ढाकिन्छ त्यसै गरी पुरै त्यो सेनालाई ढाक्न भनेर अर्जुन लागे। बहुत समयसम्म युद्ध चल्यो, एकअर्कालाई घात आघात गरेका छन्। त्यहाँ अनेक अस्त्र शस्त्रको घोर सङ्घर्ष हुन लाग्यो। अनेक अस्त्र शस्त्र प्रहार गरेर घोर युद्ध गर्न लागेका छन्। अश्वत्थामाले अत्यन्त तीखा धार भएका स्वर्णमय प्वाख भएका 12 बाणद्वारा अर्जुनलाई एवं 10 बाणद्वारा श्रीकृष्णलाई घाइते गराइदिए। तत्पश्चात त्यो महासमरमा 2 घडीसम्म गुरुपुत्रको आदर गरेर अर्जुनले बडो हर्षका एवं उत्साहका साथ गाण्डीव धनुषबाट मध्यम गतिमा बाणहरू प्रहार गरे। गुरुपुत्र हुन् अश्वत्थामा। यस प्रकार गुरुपुत्रको चाहिँ भलिभाँति समादर गर्दै आदरपूर्वक 2 घडीसम्म चाहिँ अर्जुनले के गरे त भन्दाखेरि त्यो बडो प्रेमपूर्वक भनौँ मध्यम गतिले चाहिँ बाणहरू प्रहार गरे। तब यस प्रकार मध्यम गतिको आश्रय लिएर अर्जुनले बाण प्रहार गर्दैछन्। तत्पश्चात सव्यसाचीले अश्वत्थामाका घोडा, सारथी एवं रथलाई चौपट गराइदिए। फेरि त्यो एकदम हल्का गतिका बाणहरू प्रहार गरेर चाहिँ घाइते गराउन लागे। वेगले बाण प्रहार गर्यो भने त अश्वत्थामा मरिहाल्छन्। गुरुपुत्रको एक त गुरुपुत्र, अर्कोतर्फ ब्राह्मण, यी ब्राह्मण एवं गुरुपुत्रको वध किन गर्ने भनेर एकदम हल्का ढङ्गले चाहिँ धनुष तान्दै मध्यम गतिका बाणहरू यस प्रकार प्रहार गर्न लागे। अब घोडा मरिसकेका छन् अश्वत्थामाका।
अनि त्यो मरिसकेका घोडाले घोडा भएको त्यो मतलब अब घोडा त मरिसके, त्यो मरिसकेका घोडाले घोडामा जोतिएको रथमा बसेर द्रोणपुत्र अश्वत्थामा पनि पाण्डुकुमार अर्जुनमाथि फलामका मुसल प्रहार गर्छन्। परिघ समान चाहिँ प्रतीत हुने फलामको यस प्रकार चाहिँ बडो विशाल चाहिँ एउटा मुसल प्रहार गरे। तब अर्जुनले चाहिँ सहसा आफूतर्फ आइराखेको त्यो मुसल देखिसके पछाडि सुवर्ण पत्र विभूषित मुसलका साथ चाहिँ के भयो त भन्दाखेरि त्यो मुसललाई चाहिँ 7 टुक्रा गरिदिए। मुसललाई चाहिँ यस प्रकार 7 टुक्रा गरेर भैँमा झारिदिए। तत्पश्चात अश्वत्थामा बडो क्रोधित हुन्छ, आफ्नो त्यो मुसल काटिएको देख्यो। मुसल काटिएको देखे पछाडि बडो क्रोधित भएर चाहिँ के गर्छ त भयङ्कर पर्वत समान, पर्वत शिखर समान देखिने एउटा भयङ्कर परिघ चाहिँ हातमा लिन्छ र त्यो परिघ हातमा लिएर यस प्रकार त्यो परिघ प्रहार गर्छ। अर्जुनमाथि बडो वेगले चाहिँ परिघ प्रहार गर्यो। तब त्यो परिघ प्रहार गरे पछाडि पाण्डुपुत्र अर्जुनले तुरन्त 5 उत्तम बाणद्वारा त्यो परिघलाई पनि टुक्रा टुक्रा पारेर भुइँमा झारिदिए। यस प्रकार परिघ टुक्रा टुक्रा भएर भुइँमा झरिसके पछाडि त्यो परिघ चाहिँ झर्दै गर्दाखेरि त्यसका टुक्रा टुक्रा तीखा तीखा टुक्राहरू झरेर अनेक सेनाहरू चाहिँ कौरव पक्षकै सेनाहरूलाई चाहिँ लागेर सेनाहरू मूर्छित भएर भुइँमा लड्न लागे। अर्जुनले तत्पश्चात तुरुन्तै 3 भल्ल प्रहार गरेर एक साथ 3 भल्लहरू चाहिँ यस प्रकार बाणमा सन्धान गरेर प्रहार गरे र द्रोणपुत्रलाई चाहिँ घाइते गराइदिए। तब भरद्वाज नन्दन अश्वत्थामा सम्पूर्ण क्षत्रियहरूले त्यहाँ देख्दा देख्दै त्यो अश्वत्थामा चाहिँ के गर्न त लागे भन्दा त्यो अर्जुनलाई चाहिँ प्रहार गर्न नसके पछाडि अब अर्जुनसँग त केही लागेन, तुरुन्त चाहिँ के गरे भन्दा सुरथलाई चाहिँ आफ्ना बाणद्वारा प्रहार गर्न लागे, यो अर्जुनसँग सकिन्न भन्ने भएर। तब युद्धस्थलमा पाञ्चाल महारथी सुरथले पनि मेघ समान गम्भीर घोष गर्ने रथद्वारा अश्वत्थामामाथि बडो वेगले दौडाउँदै आएर आक्रमण गरे। महारथी सुरथलाई चाहिँ क्रोधपूर्वक आक्रमण गर्दै गरेको देखे पछाडि अश्वत्थामा समरभूमिमा चाहिँ यस प्रकार त्यो कसैले चाहिँ डङ्क मारेको अथवा चाहिँ त्यो सर्पलाई कुनै चराले चाहिँ जसरी ठुस्स ठोकिदिए जसरी चुस्स चाहिँ त्यो चुच्चोले खोपिदिए जसरी अनि त्यो बडो कुपित भएर चाहिँ हेर्दै सुरथतर्फ दौडिन लागे। सुरथतर्फ रोषपूर्वक हेर्दै धनुषको प्रत्यञ्चा सफा गर्दै यमदण्ड समान तेजस्वी तीखा नाराजहरू प्रहार गर्न लागे। जसरी इन्द्रले छोडिएको अत्यन्त वेगशाली वज्र चाहिँ पृथ्वीलाई विदीर्ण गर्दै भित्र छिर्छ, त्यसै प्रकार त्यो यमदण्ड समान तेजस्वी तीखा नाराजहरू चाहिँ बडो वेगले चाहिँ सुरथको छाती विदीर्ण गरेर पछाडिबाट ढाडबाट निस्किए। तत्क्षण सुरथ चाहिँ त्यो वज्रले विदीर्ण भएको पर्वतको शिखरमाथि पृथ्वीमा डङरङ्ग लड्यो। यस प्रकार सुरथ मरे पछाडि रथीहरूमा श्रेष्ठ प्रतापी द्रोणपुत्र अश्वत्थामा तुरुन्त चाहिँ त्यही सुरथको रथमाथि चढे। किन अश्वत्थामाको चाहिँ घोडा मरिसकेका, सारथी मरिसकेका, रथ चाहिँ टुक्रा टुक्रा भइसकेको अवस्थामा अर्जुनसँग युद्ध गर्न सकेका थिएनन्। यस प्रकार सुरथको वध गरेर सुरथको रथमाथि गएर तुरुन्त चढे। अनि संसप्तकद्वारा घेरिएका रणदुर्म द्रोण कुमार अश्वत्थामा अब फेरि अर्जुनका साथ युद्ध गर्न लागे। त्यहाँ चाहिँ दिउँसो भयो, बिहानदेखि युद्ध सुरु भएको। दिनको समयमा अर्जुन शत्रुहरूका साथ महाघोर युद्ध गर्दैछन्, यमराजको राष्ट्र वृद्धि गराउने ढङ्गको युद्ध। यस प्रकार चाहिँ त्यस समय कौरव पक्षीय वीरहरू बडो पराक्रम गर्दैछन्। अनि त्यो कौरव पक्षीय वीरहरू चाहिँ अनेक प्रकारले पराक्रम देखाउन प्रयास गर्दैछन्। तर बडो आश्चर्यको कुरा चाहिँ के छ भन्दा यद एको हो यद एको हो युगपद वीरान चाहिँ ती वीर अर्जुन एक्लै सारा कौरव वीरहरूका साथ एक्लै युद्धभूमिमा डटेका छन्, एक्लै लडिराखेका छन्। यता दुर्योधन र धृष्टद्युम्नको भयङ्कर युद्ध भइराखेको छ। अर्जुन एवं अश्वत्थामाको युद्ध चलि नै राखेको छ। शल्यका साथ नकुल एवं सात्यकी आदिको चाहिँ घोर सङ्ग्राम चलिराखेको छ। त्यो रणभूमिमा शत्रु सुदन सुरवीर शल्यले बडो अद्भुत पराक्रम प्रकट गरेर चाहिँ एक्लै के गर्दैछन् त भन्दाखेरि यस प्रकार शल्य नकुल एवं सात्यकीका साथ लड्दैछन्, एक्लै यो दुईलाई रोक्ने प्रयास गर्दैछन्। तत्पश्चात रणभूमिमा मद्रराजलाई शल्यलाई अगाडि गरेर पुनः बडो वेगले चाहिँ कौरव पक्षीय सेनाहरू आक्रमण गर्न भनेर पुरै डटेर लागे। समराङ्गणमा कौरवहरूको मार खाएर पाण्डव योद्धाहरू श्रीकृष्ण एवं अर्जुनले देख्दा देख्दै भीमसेनले रोक्दा रोक्दै पनि त्यो आफ्नो स्थानबाट पछाडि हट्न लागे। तत्पश्चात क्रोधमा भरिएका अर्जुनले सेवकसहित कृपाचार्य एवं कृतवर्मालाई आफ्ना बाण समूहद्वारा ढाकिदिन लागे। आफ्ना सेना पछाडि हटेको देखे पछाडि सहदेवले सेनासहित शकुनीलाई चाहिँ बाणद्वारा ढाक्दै नकुलले चाहिँ मद्रराजतर्फ बडो आँखा तरेर हेर्दैछन्। तब द्रौपदीका अनेक छोराहरू ती कौरव पक्षीय अन्य जनपदका राजाहरू जो छन् अन्य अन्य जनपदका तिनलाई रोकेर राखेका छन्। पाञ्चाल राजकुमार शिखण्डीले द्रोणपुत्र अश्वत्थामालाई रोकेर राखेका छन्। भीमसेनले हातमा गदा लिएर दुर्योधनलाई चाहिँ रोकेर राखेका छन्, दुर्योधनसँग लड्दैछन्। अनि कुन्तीपुत्र युधिष्ठिर चाहिँ शल्यलाई आक्रमण गर्दैछन्। तत्पश्चात संग्राममा पीठ नदेखाउने अनेक चाहिँ कौरव एवं पाण्डव पक्षीय योद्धाहरूको सेना परस्पर युद्ध गर्न लागे। मद्रराजले चाहिँ पाण्डव सैनिकहरूको चाहिँ बडो वेगले सम्हार गर्दै अगाडि बढेका छन्। यो देखे पछाडि पाण्डुपुत्र धर्मराजलाई असह्य भयो, अमर्षको वशीभूत हुनुभयो। देख्नुहुन्छ चाहिँ त्यो शल्यले पुरै आफ्ना सेनालाई तहस नहस पार्दै विनाश गर्दै अगाडि बढेको देखे पछाडि तुरन्त चाहिँ यस प्रकार युधिष्ठिर अमर्षको वशीभूत भएर आफ्नो पुरुषार्थको आश्रय लिएर मद्रराजमाथि प्रहार आरम्भ गरे। महारथी युधिष्ठिरले चाहिँ आज या त मेरो विजय हुन्छ अथवा मेरो वध नै हुन्छ, जे अवस्था होस् मद्रराजलाई आज छोड्दिन यति विचार गरेर बडो वेगले चाहिँ समस्त भाइ एवं श्रीकृष्ण सात्यकी आदि सबलाई बोलाएर भन्छन्, हे बन्धुहरू, भीष्म, द्रोण, कर्ण तथा अन्य अन्य जो राजा दुर्योधनका लागि पराक्रम देखाउँथे ती सबै संग्राममा मरिसके। तिमीहरू सबैले पुरुषार्थ गरेर उत्साहपूर्वक आफ्ना आफ्ना भागमा परेका चाहिँ कार्य युद्धमा पुरा गरिसक्यौ। अब एकमात्र महारथी शल्य शेष रहेका छन् त्यतापट्टि, जो दुर्धर्ष वीर छन्, जो दुर्जय छन्, जसमाथि जित्न बडो कठिन छ। त अब केवल महारथी शल्य बाँकी रहेका छन्। आज मैले चाहिँ यी मद्रराज शल्यलाई युद्धमा जित्ने चाहिँ संकल्प गरेको छु। सुन, मेरो संकल्प के छ भने जो समराङ्गणमा इन्द्रका लागि पनि अजय तथा सुरवीरहरूद्वारा सम्मानित दुवै माद्री कुमार वीर नकुल एवं सहदेवले चाहिँ मेरो रथको पाङ्ग्राको रक्षा गर्नु, चक्र रक्षक बन्नु। जब म शल्यसँग भयङ्कर घमासान युद्ध गर्दै हुन्छु त्यतिखेर मेरो रथका पाङ्ग्राहरू कसैले तोड्न नभ्याउन्, भाँच्न नभ्याउन्, यसका लागि मेरा चक्र रक्षक चाहिँ स्वयं माद्रीनन्दन नकुल र सहदेव बन्नु। क्षत्रिय धर्मलाई अगाडि राखेर सम्मान पाउन योग्य सत्य प्रतिज्ञ नकुल एवं सहदेव मेरा लागि समराङ्गणमा आफ्ना मामा, किन यो त माद्रीका छोरा भयो, शल्य माद्रीका दाजु मद्र नरेश, त भन्छन् आफ्ना मामासँग चाहिँ पुरा आफ्नो बल लगाएर कुनै प्रकारको चाहिँ दया भाव आदि नराखिकन केवल केवल क्षत्रिय धर्मलाई अगाडि राखेर क्षत्रिय धर्मको वशीभूत भएर आफ्ना मामासँग चाहिँ युद्ध लड्नु। शल्य रणभूमिमा या त मलाई मार्नेछन् या त मैले शल्यको वध गर्नेछु। यो मेरो संकल्प छ, सबैको कल्याण होस्, सबैजना यस प्रकार मैले जहाँ जहाँ खटाएको छु त्यही त्यही खटिनु। ए विश्वविख्यात वीरहरू, तिमीहरू मेरो यो सत्य वचन सुन। राजाहरू, हे राजाहरू, म क्षत्रिय धर्मको अनुसार मेरो भागमा आएको, मेरो हिस्सामा परेको, मेरो भागमा आएको चाहिँ जो कार्य पूर्ण गर्नका लागि संकल्प लिएर विजय अथवा वधका लागि मामा शल्यका साथ युद्ध गर्न अगाडि बढ्दैछु। या त विजय प्राप्त गरौँला या त मामाले मेरो वध गर्लान्, यो दुईमा एक स्थिति हुन्छ। आज यो मेरो संकल्प हो। आज चाहिँ म यो बिना युद्धभूमिमा म राजा शल्यमाथि विजय प्राप्त नगरी युद्धभूमिबाट फर्किन्न, अथवा म फर्केछु भने विजय प्राप्त गरी, अन्यथा फर्किँदै फर्किन्न, मामाले मेरो वध गर्नेछन्। नकुल सहदेव अतिरिक्त सात्यकी मेरो दाहिने एवं धृष्टद्युम्न चाहिँ मेरो बायाँतर्फ नकुल र सहदेवको बिल्कुल पछाडि चक्र रक्षककै रूपमा बस्नु र अर्जुन मेरो पृष्ठ रक्षकका रूपमा मेरो पृष्ठ भागमा रहनु र युद्ध गर्नु।
अनि भीमसेन मेरो अगाडि अगाडि हिँड्नु, मलाई बाटो बनाइदिँदै। किन जब म शल्यमाथि आक्रमण गर्न जान्छु अनेक कौरव महारथीहरू मलाई रोक्न भनेर आउँछन्। त्यो रोक्न आउँदा भीमसेन मेरो अगाडि अगाडि मेरा लागि मार्ग बनाउनु, बाटो बनाउनु, त्यो रोक्न आउनेहरूलाई चाहिँ तितर बितर गर्दै बाटो बनाउनु। र अर्जुन मेरो पछाडि बस्नु। किन? किनभने यिनले चाहिँ जब भीमसेनलाई चाहिँ मेरो बाटो बनाउँछन्, बाटो बनाएपछि म अगाडि बढ्छु, त्यो बाटो खोल्दाखेरि जो महारथीहरू पीडित भएका छन् भीमसेनसँग, ती चाहिँ हाम्रा पछाडिबाट हामीलाई आक्रमण नगरून्। त्यस्तो व्यवस्था मिलाउनका लागि अर्जुनले चाहिँ पृष्ठ रक्षकका रूपमा हाम्रो पछाडि बस्नु। यस्तो व्यवस्था भए पछाडि यो महायुद्धमा शल्यभन्दा म अधिक शक्तिशाली हुन्छु। किन? किनभने शल्य आफै त महारथी छन्, तर उनका चाहिँ चक्र रक्षक, पार्श्व रक्षक आदि, पृष्ठ रक्षक आदि चाहिँ हाम्रा रक्षक यस्ता वीर छैनन्, यस्ता महारथीहरू छैनन्। राजा युधिष्ठिरले यस प्रकार प्रतिज्ञा गरेर मद्रराज शल्यमाथि चाहिँ आक्रमण गरे। युद्धको सदा सर्वदा स्पृह राख्ने, सदा सर्वदा युद्धका लागि चाहिँ बडो उत्साहित भएर बस्ने अर्जुनले चाहिँ जब देखे सहसा चाहिँ त्यो अब यहाँ चाहिँ सबै आक्रमण गर्न भनेर अब अगाडि बढे। मद्रराज शल्य चाहिँ यस प्रकार बडो भयङ्कर ढङ्गले चाहिँ युद्ध गर्न लागेका छन्। मद्रमाथि चाहिँ आक्रमण भयो। मद्रराजमाथि आक्रमण भइसके पछाडि युधिष्ठिर अब संकल्पपूर्वक चाहिँ यस प्रकार युद्ध गर्न भनेर अगाडि चाहिँ तत्तत रूपमा आफ्नो सेनाको व्यूह निर्माण गरेर यस प्रकार अगाडि बढे। अब त्यहाँ चाहिँ युद्धको स्पृहा राख्ने बढो, युद्धका लागि उत्साहित रहने शल्यले शत्रु दमन धर्मराज युधिष्ठिरमाथि चाहिँ बाणको वर्षा गर्न लागे। जसरी शम्बरासुरमाथि इन्द्रले बाणको वर्षा गरेका थिए, त्यसै गरी बाणको वर्षा गर्न लागे धर्मराज युधिष्ठिरमाथि। यस प्रकार महामना कुरुराज युधिष्ठिर पनि सुन्दर धनुष हातमा लिएर द्रोणाचार्यद्वारा प्राप्त भएका, द्रोणाचार्यले प्रदान गरेका अनेक प्रकारका उपदेशहरू प्रदर्शन गरेर शीघ्रतापूर्वक सुन्दर एवं विचित्र रीतले बाणको वर्षा प्रारम्भ गर्छन्। भीमसेन युद्ध कुशल पुत्र दुर्योधनका साथ भिडेका छन्। धृष्टद्युम्न, सात्यकी तथा पाण्डुपुत्र माद्री कुमार, नकुल सहदेव सबै तर्फबाट शकुनी आदि वीरहरूको सामना गर्दै यहाँ चाहिँ युधिष्ठिरको भलिभाँति रक्षा गर्दैछन्। दुर्योधनले भीमसेनको चाहिँ के गरे त भन्दाखेरि बडो वेगले चाहिँ बाणहरू प्रहार गरेर ध्वजा काटिदियो। अनि यस प्रकार चाहिँ ध्वजा काटिसके पछाडि दुर्योधनले तीखा धार भएका छुरोद्वारा चाहिँ भीमसेनको विचित्र धनुष काटिदियो। त्यो एकदम हात्तीको सुँड समान मोटो खालको धनुष थियो। त्यो धनुषलाई यस प्रकार काटिदिए पछाडि तेजस्वी भीमसेन पराक्रमपूर्वक चाहिँ के भयो त भन्दाखेरि त्यो दुर्योधनको छातीमा रथ शक्ति प्रहार गर्यो। त्यो रथ शक्तिको चोटले गर्दा दुर्योधन रथको पछाडि मूर्छित भएर चाहिँ रथको बैठकमा गएर थुचुक्क बस्यो। त्यो मूर्छित भए पछाडि भीमसेनले फेरि छुरप्रद्वारा चाहिँ सारथीलाई मारिदियो, सारथीको शिर नै काटिदिए। सारथीको यस प्रकार शिर काटिए पछाडि, सारथी मरे पछाडि घोडाहरू चाहिँ रथ तानेर चारै दिशा दौडिन लाग्यो। अब त्यो घोडालाई अधीनस्थ गर्ने कोही छैन। दुर्योधन पछाडि मूर्छा भएर लडेको छ, अगाडि सारथी मरिहाल्यो। सारथी पनि मरे, दुर्योधन पनि निश्चेष्ट छ, घोडा तितर भितर भएर चारैतर्फ दौडिन लागे। तब यसरी घोडा दौडिएको देखे पछाडि सारा सेना चाहिँ हाहाकार गरेर घोडालाई अधीन गर्न प्रयास गर्छन्। त्यही समय महारथी द्रोणपुत्र अश्वत्थामा चाहिँ दुर्योधनका लागि दौडिँदै गए। कृपाचार्य एवं कृतवर्मा पनि दुर्योधनलाई बचाउनु पर्यो भनेर दौडिन लाग्यो। किन यता त अर्को हातमा चाहिँ अर्को शक्ति लिइसके, त्यो दुर्योधनलाई मारिदिन्छु अब भनेर। त दौडिएर चाहिँ कृपाचार्य, कृतवर्मा र अश्वत्थामा चाहिँ यस प्रकार बचाउन भनेर गए। तब दुर्योधनको पछाडि पछाडि हिँड्ने सैनिकहरू एकदम डरले थर्र काँपेका छन्। गाण्डीधारी अर्जुनले आफ्नो धनुष तानेर चाहिँ सारा ती सैनिकहरूलाई मारिदिए। युधिष्ठिर चाहिँ अमर्षमा भरिएर मनतुल्य वेगशाली घोडालाई स्वयं हाँक्दै चाहिँ मद्रराज शल्यमाथि आक्रमण गर्छन्। के भयो भने यहाँ दुर्योधनको पछाडि पछाडि हिँड्ने ती सारा सेनाहरू जो छन् ती सेनाहरूलाई चाहिँ मारिदिए अर्जुनले। यता चाहिँ मद्रराज शल्यमाथि चाहिँ के भयो त भन्दाखेरि युधिष्ठिरले चाहिँ त्यो घोडाको लगाम पनि आफै सम्हाल्दै, सारथी मार्दै शल्यले, सारथी मारेपछि अर्को सारथी नआइन्जेललाई भनेर घोडाको लगाम आफै समातेर यस प्रकार मद्रराज शल्यमाथि आक्रमण गरे। युधिष्ठिरले बडो आश्चर्यको काम के गरे भने त्यतिखेर जितेन्द्रिय एवं कोमल हृदय कोमल स्वभाव भएका थिए यी त, कहिले नरिसाउने, सबैप्रति चाहिँ प्रेम राख्ने, सबैलाई चाहिँ सहायता गर्न खोज्ने, सबैप्रति चाहिँ एकदम प्रेमयुक्त दृष्टि राख्ने, एकदम कोमलतापूर्वक व्यवहार गर्ने, कोमल हृदयका कोमल स्वभावका। तर त्यस समयमा के भन् तथा दारुणो भवत, एकदम कठोर भएर चाहिँ यस प्रकार अगाडि बढे आक्रमण गर्न। क्रोधले चाहिँ थरथर जिउ काँपेको छ, आँखा ठुला ठुला पारेर हेरेका छन्, आफ्ना अनेक बाणद्वारा सयौं हजारौं सैनिकहरूलाई संहार गर्न लागे। जसरी वायुले मेघलाई छिन्न भिन्न गर्छ बलवान युधिष्ठिर एक्लै घोडा सारथी ध्वज एवं रथसहित अनेक रथीहरूलाई चाहिँ धराशायी गर्दै यस प्रकार मानव चाहिँ कुनै बच्चाले, सानो बच्चाले, अन्जान बच्चाले कमिलाको ठुलो ताँती रहेछ त त्यो ताँतीमा गएर यसरी हातले खुट्टाले चाहिँ त्यो कमिलाको ताँतीलाई तितर बितर पार्न खोज्छन्। त्यस्तै प्रकारले चाहिँ त्यो बच्चाले खेल खेलमा कमिलाको ताँती तितर बितर पारे जसरी पुरै चाहिँ त्यो रथीहरूको सेनालाई चाहिँ कौरव पक्षका रथीहरूको सेनामा एक्लै घोडा सारथी ध्वजा रथसहित चाहिँ अनेक रथीहरूलाई धराशायी गर्दै यस प्रकार मार्न लाग्यो। मानव कोही बच्चाले कमिलाको ताँतीसँग खेलेको जस्तो देखिन्थ्यो। भयङ्कर कर्म गर्ने युधिष्ठिर युद्धमा त्यो पराक्रम जब देखाए पछाडि सारा कौरव पक्षका सेनाहरू थर्र काँप्न लागे। त्यही समय चाहिँ अब आफ्ना सेनाहरू काँप्न लागे, भाग्लान् भनेर चाहिँ शल्यले फेरि बडो वेगले आएर चाहिँ युधिष्ठिरमाथि आक्रमण गरे। तब शल्यले बाणको वर्षा गर्दै पाण्डुपुत्र युधिष्ठिरमाथि जब आक्रमण गर्न लागे, युधिष्ठिरलाई बडो पीडित गर्दै प्रताडित गर्दै कुन्ती कुमार युधिष्ठिरलाई चाहिँ यस प्रकार युद्धमा चाहिँ बडो वेगले घात गर्दै यस प्रकार आघात गर्दै अगाडि बढ्न लागे शल्य। तब युधिष्ठिरले पनि बाणको वर्षाद्वारा मद्रराज शल्यलाई पुरै ढाकिदिए। युद्धको समय युधिष्ठिरले चाहिँ सबै थोक आफ्नो प्रदक्षिण आफ्नो अनुकूल हुँदै गएको देख्नुभयो। तत्पश्चात शल्यले युधिष्ठिरमाथि 100 बाण प्रहार गरे, तीखा धार भएका बाणद्वारा धनुष आदि काटिदिए। तब युधिष्ठिरले पनि अर्को धनुष हातमा लिएर शल्यलाई 300 बाणद्वारा चाहिँ घाइते गराइदिएर एक छुरद्वारा चाहिँ धनुष टुक्रा टुक्रा गरिदिए। यस पश्चात अनेक बाणद्वारा चारै घोडाहरू मारिदिएर फेरि ती अत्यन्त तीखा बाणहरूद्वारा दुवै पार्श्वरक्षकलाई यमलोक पठाइदिए। तत्पश्चात एकदम चम्किला चाहिँ भल्लहरूद्वारा चाहिँ के भयो त भन्दा शल्यको ध्वजा काटेर चाहिँ भुइँमा झारिदिए। यस प्रकार यो चाहिँ शल्य एकदम आपतमा परेको देखे। दुर्योधनका सेनाले शल्यलाई बडो आपतमा परेको देखे। अनि त्यो शल्यलाई आपतमा परेको देखिसके पछाडि के भयो त भन्दाखेरि त्यो दुर्योधनका सेनाहरू त्यहाँ तितर बितर भएर भाग्न लागे। अनि मद्रराज शल्य अश्वत्थामा आदिका मद्रराज शल्य चाहिँ यसरी समस्यामा परेको देखे पछाडि अश्वत्थामा आदि चाहिँ दौडाउँदै यस प्रकार त्यहाँ आएर के गरे भन्दा यी शल्यलाई चाहिँ च्याप्प हात समातेर चाहिँ तानेर आफ्नो रथमा चढाएर त्यहाँबाट भगाए। जब यस प्रकार पार्श्वरक्षक घोडा सबै मरे, शल्य एक्लै छन्, यता घोडा सम्हाल्ने कि उता धर्मराज युधिष्ठिरसँग युद्ध गर्ने, त्यस्तो स्थितिमा चाहिँ मद्रराज शल्यलाई एकदम अब तुरन्त चाहिँ युधिष्ठिरले कतै मारिहाल्ने हुन् कि भन्ने सोचेर दौडँदै अश्वत्थामा यस प्रकार आएर तुरन्त आफ्नो रथमा राखेर पछाडि लगे। युधिष्ठिरले करिब 1 घण्टासम्म चाहिँ पुरै लखेटे मद्रराज शल्य र अश्वत्थामाको रथलाई चाहिँ पछि पछिबाट लखेटे। यस प्रकार चाहिँ पिछा गर्दै सिंह समान गर्जना गर्दै लखेटे। तब मद्रराज शल्यले आज युधिष्ठिरले मलाई कसै गरे पनि नछोड्ने भए यति सोचेर मुस्कुराउँदै तुरन्त अर्को रथको व्यवस्था गरियो। अर्को रथमा गएर यस प्रकार बसे। त्यो अर्को रथमा यन्त्र आदि सबै आवश्यक उपकरणहरू सजाइएर राखिएको थियो। रथ बडो भयङ्कर थियो, अनेक प्रकारका आयुधहरू हात हतियारहरूद्वारा चाहिँ रथ सजाइएको थियो। तत्पश्चात बलवान मद्रराज शल्यले अत्यन्त वेगशाली धनुष हातमा लिएर युधिष्ठिरलाई चाहिँ प्रहार गर्न भनेर बडो गर्जना गर्न लागे। अमिय आत्मबल सम्पन्न क्षेत्रीय शिरोमणि शल्यले चाहिँ बाणको वर्षा गर्दै मेघ समान चाहिँ त्यो क्षेत्रीय वीरहरूको मेघ समान चाहिँ क्षेत्रीय वीरहरूमाथि बाणको वर्षा गर्न लागे। सात्यकीलाई 10, भीमसेनलाई 3, सहदेवलाई पनि 3 बाण यस प्रकार प्रहार गरेर युधिष्ठिरलाई पनि अनेक बाणहरू प्रहार गरेर घाइते गराउँदै जसरी शिकारीले चाहिँ धकधक बल्दै गरेको आगो बल्दै गरेको काठ चाहिँ हातमा लिएर हात्तीलाई पीडा दिन्छन्, हात्तीलाई तर्साउँछन्, त्यसै प्रकार अनेकानेक महाधनुर्धर वीरहरूलाई पनि घोडा, रथ एवं कुबेर आदि सहित चाहिँ बाणद्वारा पीडित गर्न लागे। श्रेष्ठ शल्यले चाहिँ हात्ती एवं हात्ती सवार, घोडा एवं घोडसवार सबलाई, रथ एवं रथीहरू सबलाई एक साथ चाहिँ यस प्रकार नष्ट गर्न भनेर लागे। आयुसहित भुजा एवं ध्वजा वेग पूर्ण रूपमा चाहिँ यस प्रकार काट्न लागे। यस प्रकार पृथ्वीमा चाहिँ ती सारा योद्धाहरूको लास बिछ्याउन लागे। त्यो शल्यले मारेर चाहिँ शल्यले यस प्रकार सबको वध गर्दै अगाडि बढ्दा स्थिति कस्तो देखिएको थियो त भन्दाखेरि त्यो मानव कसैले अब यज्ञ गर्नका लागि भूमि तयार गरेर गोबरले लिपपोत गरेर त्यसमाथि कुश बिछ्याए जस्तो भुइँमा पुरै लास बिछ्याएको छ। जब यज्ञ भूमिमा चाहिँ त्यो आसनका लागि कुश बिछ्याइन्छ, जमिनको सानो टुक्रो पनि नदेखिने गरी कुश बिछ्याइन्छ। त्यसै गरी चाहिँ त्यो जमिनको यति माटोको एक मुठी माटो पनि नदेखिने गरी लास बिछ्याइएको छ। तब भीमसेन, सात्यकी एवं नकुल, सहदेव यी भयंकर बलशाली राजा युधिष्ठिरका साथ चाहिँ यस प्रकार ती भिडेको र एक्लै चाहिँ पुरै सेना तहस नहस गर्न लागेको देखे पछाडि युधिष्ठिरको रक्षाका लागि भनेर आए। भीमसेन, सात्यकी, माद्री पुत्र नरश्रेष्ठ चाहिँ सहदेव र नकुल। यो चाहिँ के भयो भने शल्यले अश्वत्थामा आदिका साथमा कृपाचार्य यी सबैलाई साथमा लिएर चाहिँ बडो वेगले चाहिँ एक्लै रहेका ती महाराज युधिष्ठिरलाई चाहिँ आक्रमण गर्दैछन्। यो देखे पछाडि के भयो त भन्दाखेरि रोक्न भनेर यी सबै अगाडि आए। तब शल्यलाई युद्धभूमिमा रोकेर समरभूमिमा भयंकर वेगशाली बाणद्वारा घाइते गराउन लागे। धर्मपुत्र राजा युधिष्ठिर भीमसेन, नकुल, सहदेव तथा सात्यकीबाट सुरक्षित भएर मद्रराज शल्यको छातीमा उग्र वेगशाली बाणहरू प्रहार गर्न लागे। रणभूमिमा मद्रराजका बाणद्वारा मद्रराज चाहिँ युधिष्ठिरका बाणद्वारा चाहिँ पीडित भएको देखे पछाडि श्रेष्ठ रथी एवं योद्धाहरू दुर्योधनको आज्ञाले सुसज्जित भएर यस प्रकार चाहिँ पुरै शल्यलाई घेरेर युधिष्ठिरमाथि आक्रमण गर्न लागे। तब मद्रराज संग्राममा तुरन्त 7 बाणद्वारा युधिष्ठिरलाई चाहिँ घाइते गराए। तुमुल युद्धमा महात्मा युधिष्ठिरले पनि 9 बाणद्वारा शल्यलाई घाइते गराए। मद्रराज, शल्य एवं युधिष्ठिर दुवै महारथी कानसम्म चाहिँ धनुषको प्रत्यञ्चा तान्दै त्यो धनुषको प्रत्यञ्चा छोड्दै गर्दैछन्। यस प्रकार अनेक चाहिँ तेल आदिद्वारा चाहिँ पखालेर राखिएका अनेक बाणद्वारा एकअर्कालाई चाहिँ मार्ने उद्देश्यले प्रहार गर्दैछन्। परस्पर बाणको वर्षा गर्दै महात्मा महामना मद्रराज तथा पाण्डव वीर महात्मा युधिष्ठिर चाहिँ धनुषको प्रत्यञ्चा गर्दै यस प्रकार इन्द्रको वज्रको गडगडाट समान चाहिँ त्यो पुरै धरतीलाई गुन्जयमान गराउँदै यस प्रकार युद्धमा भिडेका छन्। दशरथ भाँति युद्ध स्थलमा चाहिँ परस्पर आघात गर्दैछन् सबैले। तत्पश्चात महामना मद्रराज शल्यले सूर्य एवं अग्नि समान तेजस्वी बाणद्वारा अत्यन्त वेगवान एवं भयंकर बलशाली युधिष्ठिरको छातीमा चाहिँ आघात गरे।